यो भिडियो मार्फत म पुरातन पन्थको चलाखी र बुद्ध पुरुषको करुणा भन्ने विषयमा केही मेरा मतहरू जाहेर गर्न गइरहेको छु र म त्यसै अनुरूप यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। पुरातन पन्थको चलाखी तपाईलाई लालच र भय देखाएर उसको सम्प्रदायमा वशीभूत गराउने प्रयत्न गर्छ। तपाईलाई पुरातन परम्परा, पुरातन अध्यात्म या त स्वर्गको लालच देखाउँछ या त नरकको भय देखाउँछ। र के पनि भन्छ भने नि, हाम्रो या भनौँ त्यो पुरातन पन्थका साधु महात्माहरूको अकडलाई यदि तपाईँ हेर्नुहोस् त, यदि मैले भनेको मानिस मेरो मार्गमा चलिस् भने मात्र तेरो आध्यात्मिक यात्रा सम्भव हुन्छ, अन्यथा त नरकको भोगी बन्छस्। यो कति गहिरो कठोरता हो, यो कति गहिरो विक्षिप्तता हो, यो कति गहिरो संकीर्णता हो, यो कति गहिरो परोक्ष हिंसा हो। त्यसको विपरीत भगवान बुद्धले के भन्नुभयो? भगवान बुद्धको करुणालाई हामी हिसाब लगाउने हो र पुरातन पन्थको त्यो कर्म विज्ञानलाई विश्लेषण गर्ने हो भने नि त्यहाँ कति भयानक कठोरता छ अनि भगवान बुद्धको वाणीमा कति करुणा छ। म केवल वाणीको कुरा गरिरहेको छैन, उहाँले जुन मार्ग निर्देश गर्नुभयो नि त्यसलाई हेर्नुहोस् त। अपो दिपो भव, आफ्नो दीपक स्वयं बन। के कुनै पनि पुरातन पन्थको गुरुले मलाई छोड, तिमी तिम्रो खोज स्वयं गर यो भन्दछ? कहिले पनि भन्दैन। तिम्रो मार्गको, तिम्रो आध्यात्मिक प्राप्तिको निर्माता केवल म हुँ, मेरो शास्त्र हो, मेरो सम्प्रदाय हो। पुरातन पन्थ यो भन्दछ नि। तर त्यसको विपरीत बुद्ध पुरुष के भन्दछ? हामी भगवान बुद्धलाई लिन सक्छौँ। भगवान बुद्धले भन्नुभयो अपो दिपो भव, मैले जुन सत्य प्राप्त गरेँ नि त्यो सत्य तिमी पनि प्राप्त गर्न सक्छौ, सारा मनुष्यले प्राप्त गर्न सक्छ। तर पुरातन पन्थ के भन्छ? पुरातन पन्थ जो हाम्रो सम्प्रदायमा लाग्दछ, जो हाम्रो सम्प्रदायलाई अनुसरण गर्न सक्दछ, ऊ मात्र स्वर्गको भोगी बन्छ, अरू सब नरकका भोगी बन्छन्। हो, भगवान बुद्धको आगमनसँगै यो प्रथा यसरी अलग थलग भयो नि, उनीहरूले बुद्धको देशनालाई नै आफ्नो सम्प्रदाय फैलिएको स्थानबाट अनन्तकालसम्म मटियामेट बनाउने काम गरे, प्रयत्न गरे, लागे। त्यसै गरी हामी भगवान महावीरको करुणालाई पनि हेर्न सक्छौँ। भगवान महावीरले कहिले भन्नु भएन कि म मात्र तिमीलाई वा भनौँ मेरो सम्प्रदायमा यदि तिमी आउँछौ भने मात्र तिम्रो जीवनमा रूपान्तरण सम्भव छ, अन्यथा छैन। यो कुरा कुनै पनि बुद्ध पुरुषले भन्नु भएन। ओशोले करुणा देखाएर भन्नुभयो, मानो मत जानो, मलाई केवल आलम्बन बनाऊ, म तिम्रो पूर्ण जीवनको निर्धारक बन्न सक्दिनँ। जुन जीवनको परम आनन्द, जीवनको परम उचाइ मैले प्राप्त गरेँ नि, त्यो उचाइ तिमी पनि प्राप्त गर्न सक्छौ। म महान हुँ, यसर्थ मैले यो कर्म गरिरहेको छु, यो होइन नि। मेरो प्रयत्न प्रत्येक मानवले मैले प्राप्त गरेको चिज प्राप्त गर्न सक्दछ। हो, बुद्ध पुरुषको दृष्टि यसरी विराट हुन्छ। तर आज पनि त तपाईँ विविध मेलाहरू, धार्मिक कुम्भहरू हेर्नुभयो भने त्यहाँ कस्ता कस्ता तमासाहरू तथाकथित साधु महात्माले गरिरहेका हुन्छ। जो धर्मसँग कुनै लेना देना राख्दैन त्यस्तो कुरा पनि तपाईँ ती रूढग्रस्त तमासबिनहरूको भिडमा देख्न सक्नुहुन्छ, मेलाहरूमा देख्न सक्नुहुन्छ, पर्वहरूमा देख्न सक्नुहुन्छ। यतिसम्म कि कोही तथाकथित महात्माले आफ्नो लिङ्गमा 10 केजीको वजन उठायो, भिड बहुत महान भन्छ उसलाई। 10 केजीको वजन लिङ्गले उठाउनु कहाँको धार्मिकता हो? यो त भिडको अगाडि तमासा देखाउने कृत्य होइन। तमासा यदि भिडको अगाडि कसैले देखाउँछ भने त्यो मूर्खहरूलाई शोषण गर्ने माध्यम हो। यति बेला मलाई भगवान बुद्धकै एउटा प्रसङ्ग याद आइरहेको छ। एकपटक भगवान बुद्धको एउटा भिक्षुले भगवान बुद्धको विरुद्धमा लागेकाहरूले बुद्धलाई लाञ्छित गरेपछि, चुनौती दिएपछि उसले एउटा सिद्धि प्रदर्शन गर्यो। सिद्धि प्रदर्शन गर्न इन्कार गरेपछि उनीहरूले भने, तिमीहरू ढोङ्गी हौ, तिमीहरूसित कुनै आध्यात्मिक सिद्धि छैन, तिमीहरूको बुद्ध छ नि त्यो पाखण्डी हो, ढोङ्गी हो, त्यो नामको जोगी हो, अन्तरमा बहुत खाली छ, खोक्ला छ। यो सब लाञ्छन सुनेपछि एक भिक्षुले सिद्धि प्रदर्शन गर्यो। सिद्धि देखेपछि त्यो बुद्धलाई लाञ्छना लगाउने, भिक्षुहरूलाई लाञ्छना लगाउनेहरू यसरी प्रभावित भए नि, त्यो तमासा हेरिरहेका सम्पूर्ण मान्छेहरू त्यो भिक्षुको जय जयकार गर्दै उसको पछि लागेर बुद्ध समक्ष जान्छन्। र जब बुद्धले त्यसको यथार्थ थाहा पाउनुहुन्छ नि, तब त्यो भिक्षुलाई उपदेश दिँदै भन्नुहुन्छ, यदि तिमीहरू सिद्धि प्रदर्शनमा फस्यौ भने तिमी धर्मको बाटोमा लाग्न सक्दैनौ, तिमी भड्किन्छौ र सिद्धि प्रदर्शनले धर्मको पूजन हुँदैन, व्यक्तिको पूजन हुन थाल्दछ। हो, बुद्धले कहीँ पनि संकीर्णतालाई स्थान दिनु भएन, न त ओशोले, न त कृष्णमूर्तिले, न त महावीरले, न त कबीरले, न त नानकले, न त दादुले, कसैले पनि संकीर्णतालाई वास्तविक सन्त या बुद्ध पुरुषले दिएको छैन, दिनुभएको छैन। तर तथाकथित सन्त महात्मा केवल सिद्धिलाई सबथोक मान्छन् र भिडको अगाडि आफ्नो अहंकार सिद्धिको माध्यमबाट पोषित गर्छ। यो त केवल मूर्खतापूर्ण र मन्द बुद्धिवाला भिडलाई भड्काउने र त्यसको भड्काव, त्यसको उत्तेजना देखेर स्वयंको अहंकारलाई पोषण गर्ने कृत्यभन्दा ज्यादा हो जस्तो मलाई लाग्दैन। यसर्थ हामीले धर्मको नाममा तमासा, सिद्धि प्रदर्शन भनौँ, जो धर्मसँग लेना देना राख्दैन त्यस्ता मदारीगिरी गर्ने कृत्यहरूलाई पनि हामी यदि बहुत महान भनेर आत्मसात गर्छौँ भने नि हामी आज पनि बुद्धको देशनालाई आज पनि नकारिरहेका छौँ। त्यसलाई, ती देशनाका पालुवाहरूलाई परोक्ष रूपमा आज पनि तथाकथित तमासबिनहरूले नष्ट गर्ने प्रयत्न गरिरहेका छन्। त्यसको विरुद्ध सजग मान्छेले, जागरुक मान्छेले त्यस्ता कृत्यहरूको हरपल विरोध गर्नुपर्छ, उपेक्षा गर्नुपर्छ। हो, अन्त्यमा के भन्न चाहन्छु भने भगवान बुद्धको करुणा कुनै पनि तथाकथित रूढग्रस्त साधु महात्माको तमासाको आयतनभन्दा अनन्त गुणा व्यापक छ। भगवान बुद्धप्रति सत सत नमन अर्पण गर्न चाहन्छु। अपो दिपो भव। हामी सारा मानवहरूलाई भगवान बुद्धले दिनुभएको दिव्य देशना, भगवान ओशोले समग्र मानवहरूलाई दिनुभएको देशना, मानो मत जानो, यस्ता चिजहरूको विरुद्धमा आज पनि तथाकथित रूढग्रस्त सन्तहरू ओशो, बुद्ध, महावीरको निन्दा गरिरहेका हुन्छन्। यो कुनै महान कृत्य होइन, यो केवल तर्कको जाल हो। नमन।